नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गैंठा अनलाइन टिभी। गैंठा अनलाइन टिभीमा तपाईँलाई केही न केही नयाँ ताजा जानकारी लिएर उपस्थित हुने गरेको छु। आजको बसाइमा पनि म तपाईँहरूलाई एउटा ताजा जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईँले यस गैंठा अनलाइन टिभी मार्फत नयाँ नयाँ ताजा जानकारी प्राप्त गर्नको लागि भने तपाईँले गैंठा अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, म आज तपाईँहरूलाई एउटा छोटो जानकारी उपस्थित भइसकेको छु। रौतहटमा एउटा यस्तो घटना घटेको छ जुन घटनालाई म तपाईँहरू समक्ष आज प्रस्तुत गर्न उपस्थित भइसकेको छु। दर्शकवृन्द, रौतहटको वृन्दावनमा खेतमा आउने जङ्गली बँदेल मार्न थापेको विद्युतीय धरापमा पर्दा एक महिलाको ज्यान गएको छ। रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 1 बलेरी खोरमा महिलाको विद्युतीय धरापमा पर्दा ज्यान गएको हो। स्थानीय सुशील विश्वकर्माको मकै खेतमा जङ्गली बँदेल मार्नको लागि नाङ्गो तार तानेर करेन्ट प्रवाह गरी छोडेको अवस्थामा सोही खेतको बाटो हुँदै आउने क्रममा फुलमतिया देवीको करेन्ट लागेर मृत्यु भएको थियो। बँदेल मार्न थापेको धरापमा महिलाको मृत अवस्थामा भेटेपछि सुशील विश्वकर्मा र जितेन्द्र पटेलले महिलाको शवलाई घटनास्थलबाट 4 किलोमिटर उत्तरतर्फको रामलाल साझेदारी वनमा खाल्टो खनेर लास गाडिदिएका थिए। जङ्गल छेउमा बनाएको गोठबाट फर्कदै गरेको फुलमतिया देवीको विद्युतीय धरापमा करेन्ट लागेर मृत्यु भएपछि दुवैजनाले जङ्गलमा गाडिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका उपरीक्षक दिलीप घिमिरेले दिएको जानकारी अनुसार चैत्र 14 गते हराएकी महिलाको शव 19 गते गाडिएको अवस्थामा फेला परेको बताउनु भएको छ। प्रहरीले महिलाको शव खनतलास गर्ने क्रममा उनको घर नजिकै मकै बारीमा महिलाको चप्पल र बिजुलीको तार फेला परेपछि दुवैलाई पक्राउ गरेको उपरीक्षक घिमिरेले गैंठा अनलाइन टिभीलाई बताउनुभयो। पक्राउ परेका दुवैलाई प्रारम्भिक अनुसन्धान पश्चात कर्तव्य ज्यानतर्फ थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक घिमिरेले बताउनु भएको छ। सो घटनाबारे विस्तृत जानकारी दिनुहुँदै जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक दिलीप घिमिरे।
अब यसको सम्बन्धमा जस्तो मिति 2081 साल चैत्र महिना 14 गते बिहान 7 बजे यो अहिले जुन मृतक फुलमतिया देवी वर्ष 45 को यो जिल्ला रोहतक वृन्दावन नगरपालिका 1 बनेरी खोर बस्ने उहाँ चाहिँ आफ्नो घर जाने अथवा आउने क्रममा उहाँ लापत्ता हुनुहुन्छ, आफ्नो घर आउनुहुन्न। उहाँ घरमा आइसकेपछि उहाँका घर परिवारले खोज्ने क्रम जारी रहन्छ र पहिला पहिला पनि उहाँ बेला बेलामा घरबाट बाहिर जाने आउने गर्ने भएको कारणले गर्दाखेरि सायद कतै जानुभयो होला, आउनुहुन्छ भन्ने हिसाबले उहाँले प्रहरीलाई खबर गर्नु भएन। पछि मिति 2021 साल चैतको 19 गते उहाँहरूले खोज्दै जाने क्रममा त्यो एउटा मकैबारीभित्र उहाँले लगाउने चप्पल, उहाँको साडी र त्यहाँ नजिकै अलिकति तार जस्तो देखेपछि उहाँले इलाका प्रहरी कार्यालय गौडालाई खबर गर्नुहुन्छ र त्यसपछि इलाका प्रहरी कार्यालय गौडाको टोलीसहित गएर त्यहाँ खोजतलास गर्ने र त्यो घटनाको बारेमा विस्तृत बुझ्ने क्रममा यो घटना चाहिँ अलिकति शङ्कास्पद जस्तो अथवा त्यसलाई चाहिँ कतै चाहिँ उहाँलाई मारेर चाहिँ गाडेर अथवा कतै केही लगेर फालेको हो कि जस्तो आभासहरू हुन्छ। त्यसपछि हामीले त्यो घटनामा अलिकति कतै विद्युतको तार पनि भएको कारणले गर्दाखेरि कतै यो जङ्गली सुँगुर मार्ने व्यक्तिको हात छ कि भन्ने हिसाबले हामीले अनुसन्धान गर्दैथ्यौँ र त्यही अनुसन्धानको क्रममा मिति 2081 साल 12 महिना 20 गते 19 गते 20 गते चाहिँ हामीले यो वर्ष 20 को जितेन्द्र पटेललाई हामीले नियन्त्रणमा लिन्छौँ र उहाँलाई नियन्त्रणमा लिइसकेपछि उहाँसँग पनि हामीले केही सोधपुछहरू गर्छौँ र 20 गते खासै त्यति उपलब्धि हुँदैन र हामीले 21 गते बिहान फेरि थप केही इन्फर्मेसनहरू प्राप्त हुन्छ र त्यो घटनालाई अझ विस्तृत रूपमा लानु पर्यो भनेपछि हामीले प्रदेशबाट कुकुर पनि मगाएको थियौँ र प्रदेशको कुकुरको टोली पनि आइसकेको थियो र फेरि उसलाई सोधपुछ गर्ने क्रममा यो घटना चाहिँ यसरी भएको भनेर केही कुराहरू उहाँले हामीलाई जानकारी गराउनुभयो र त्यसैको आधारमा यो चैत्र 21 गते उहाँले चाहिँ त्यो महिलालाई चाहिँ हामीले यसरी यसरी मरेर यसरी चाहिँ लिएर फलाना ठाउँमा गाडेका छौँ भनेर हामीलाई जानकारी आउँछ र हामी त्यहाँबाट त्यो घटनास्थल पुग्छौँ। इलाका प्रहरी कार्यालय गौडाको देशा र म लगायतका टोलीहरू चाहिँ हामी घटनास्थल पुग्छौँ र त्यसलाई उत्खनन गर्दाखेरि त्यहाँ चाहिँ एउटा महिलाको लास चाहिँ हामीले बरामद गर्छौँ।
र त्यो बरामद गरिसकेपछि फेरि त्यो घटनामा संलग्न भएको अर्को व्यक्ति हुनुहुन्छ वर्ष 30 को सुशील विश्वकर्मा, उहाँलाई पनि हामीले नियन्त्रणमा लिन्छौँ र उहाँ दुईटालाई हामीले नियन्त्रणमा लिइसकेपछि यो घटना कसरी घट्यो भनेर हामीले थप अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा त्यहाँ चाहिँ यो जङ्गली सुँगुर मार्नलाई उहाँहरू लगायत अरू केही व्यक्तिहरू मिलेर त्यो विद्युतीय धराप चाहिँ थापेको र त्यो महिलाको घर आउने जाने बाटो त्यही परेको कारणले गर्दाखेरि अब कुन राति कुन कति समयमा चाहिँ त्यो घर आउँदै जाँदाखेरिको अवस्थामा त्यो विद्युत धरापमा चाहिँ मरेर परेर चाहिँ उहाँको मृत्यु भएको देखिन्छ। र त्यो अब विद्युत धरापमा चाहिँ सुँगुर पऱ्यो भनेर उहाँहरू आएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ महिलाको मृत्यु भएको देखेपछि उहाँहरू चाहिँ त्यहाँबाट अब भनौँ डरले भनौँ अथवा त्रासले भनौँ अनि उहाँहरूले योजना बनाउनुहुन्छ, अब यसलाई यहाँ राख्यो भने हामी फसिन्छ। त्यसपछि उहाँलाई चाहिँ लगेर अन्त कुनैतिर कतै गएर ल्याएर उहाँको गाडेर चाहिँ नि गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले कुरा गरिसकेपछि त्यो स्थानबाट 4 किलोमिटर उत्तरतर्फ पर्ने जङ्गलमा लगेर चाहिँ उहाँहरूले लास गाड्नुहुन्छ र अनि घरमा आएर केही पनि थाहा नपाएको जस्तो हिसाबले उहाँहरू बस्नुहुन्छ। तर बिस्तारै अघि मैले त्यो भन्दा पछाडिको कुराहरू भने, अनि जब उहाँ आउनुहुन्न भन्ने हिसाबको कुराहरू भयो र गाउँघरतिर पनि अलिक काहीँ काहीँ कुराहरू सुनिसकेपछि अनि प्रहरीले अनुसन्धान गरेर यो घटनालाई चाहिँ यस्तो भएको भन्ने निष्कर्षमा पुगेको छ। र अहिले पक्राउ परेका दुईजना अभियुक्त छन्, त्यसलाई सामान्य जिल्ला अदालतबाट कर्तव्य जानु मुद्दामा म्याद थपेर अनुसन्धान भइरहेको छ भने यस घटनामा अन्य व्यक्तिहरू जो संलग्न छन् भन्ने कुराहरू छ। अब उहाँहरू संलग्न छन् छैनन् त्यो कुराको थप अनुसन्धान भएर फेरि उहाँहरूलाई नियन्त्रण लिएर आवश्यक कारवाही गर्ने प्रहरीले पहल गरेको अवस्था छ। र यहाँले सोधेको जस्तै जस्तो अब यो विद्युतीय धराप थापेर विभिन्न घटना दुर्घटनाहरू भइरहने क्रमहरू चलिरहेका छन्, यसमा प्रहरीले के गरेको छ भन्ने कुराहरू यहाँले सोध्नु भएको थियो। पक्कै पनि यहाँ राम्रो कुरा सोध्नुभयो, किन भन्दाखेरि तराईमा यस्ता किसिमका विद्युतीय धराप जस्तो जङ्गली सुँगुर मार्ने होस् अथवा सिँचाइको रूपमा होस् अथवा पानी तान्ने मोटरहरू होस् अथवा विद्युतका चाहिँ त्यो तार चोरी गरेर त्यस्ता मोटरहरू चलाउँदाखेरि होस्, यस्ता विभिन्न घटना दुर्घटनाहरू चाहिँ विगतका समय पनि भएका थिए। त्यस कारणले गर्दा त्यस्तो नहोस् भन्नुको लागि अब जसले त्यस्ता घटनामा संलग्न हुन्छन् त्यसलाई कानुन बमोजिम कारवाही गर्ने कुरा त छैन। त्यसका अलावा पनि हामीले जिल्ला प्रहरी कार्यालयको फेसबुक लगायतका पेजहरूबाट पनि हामीले सार्वजनिक सूचनाहरू पनि जारी गरेका छौँ। त्यसै गरी उहाँहरूलाई हामीले विभिन्न एफएम रेडियोबाट जिङ्गलहरू बटाएर पनि सचेत हुनको लागि हामीले त्यस्ता सचेतनामूलक जानकारीहरू गराएका छौँ भने हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि जुन जुन ठाउँमा यस्ता विद्युतीय धरापमा परेर मृत्यु भएका छ त्यस्ता घटनाहरूबाट चाहिँ बच्नको लागि चाहिँ हामीले कार्यक्रमहरू चाहिँ गर्दै आएको अवस्था छ।
दर्शकवृन्द, मैले तपाईँलाई आज रौतहट जिल्लाको वृन्दावन नगरपालिकामा बँदेललाई थापेको विद्युत धरापमा परेर मृत्यु भएको एक महिलाको मृत्यु भएको भन्ने जानकारी गराइसकेको छु। यस्तै यस्तै नयाँ नयाँ ताजा समाचारको लागि तपाईँले गैंडा अनलाइन टिभीलाई हेर्न भने नभुल्नुहोला। फेरि अर्को यस्तै यस्तै ताजा जानकारी लिएर आउने बाचाका साथ आजको यो छोटो जानकारी पश्चात म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।